महिना नपुग्दै एसईई को रिजल्ट आउँदा विद्यार्थीमा खुसीको सीमा रहेन।
एक महिनामा रिजल्ट निकाल्दाखेरि हामी सबै अभिभावकदेखि सबै जनताहरू नै यसमा चाहिँ सकारात्मक छन् जस्तो मलाई लाग्छ।
शिक्षाका लागि उहाँहरूले लगानी गर्नुभएको छ, जुन गर्नुभएको छ त्यो कुरामा गर्यो भने आश गर्न सकिन्छ। उहाँले शिक्षा नजिकबाट हेर्नुभएको छ, बुझ्नु पनि भएको छ होइन।
एकदमै समयको माग, यो विद्यार्थीको मनोवैज्ञानिक पक्षलाई पनि यसले चाहिँ राम्रो न्याय गरेको जस्तो लाग्छ। रिजल्टलाई चाहिँ वेटिङ गर्दाखेरि बच्चाहरू चाहिँ मनोवैज्ञानिक रूपमा चाहिँ रिजल्टको त्रासमा रहने, अर्को कुरा चाहिँ विभिन्न क्लासहरू लिनुपर्ने, यताउति मनोवैज्ञानिक असर पर्ने थियो भने अहिले चाहिँ विद्यार्थीलाई शीघ्र नतिजा दिँदाखेरि काम गर्नलाई योजना हुनुपर्छ, भिजन हुनुपर्छ, असम्भव भन्ने कुरा केही पनि हुँदैन रहेछ।
दर्शकवृन्द, बालेन सरकारको आगमनसँगै एसईई रिजल्ट एक महिना नपुग्दै प्रकाशित भयो। सबैलाई आश्चर्यचकित बनाउने गरेर एक महिना नपुग्दै रिजल्ट आएसँगै विद्यार्थी, अभिभावक र शिक्षक वर्गमा खुसियाली छाएको छ। विगतमा 3 महिना कुर्नुपर्ने, बीचको समयमा विद्यार्थीलाई मनोवैज्ञानिक असर पर्ने जस्ता झन्झटबाट यो सरकारले मुक्त गराएका छन्। गरे सम्भव रहेछ भन्ने कुराको पुष्टि यहाँबाट प्रष्ट हुन्छ।
अहिले भइरहेको अभ्यासलाई हेर्दा पनि यो सम्भव 100% छ जस्तो लाग्छ। किन भन्दा योजनाबद्ध तरिकाले चाहिँ कार्यक्रमहरू चाहिँ अगाडि लगेर त्यही अनुसारको चाहिँ योजनाबद्ध रूपमा हामी अघि बढ्न सक्यौँ भने काम हुन्छ, हामी गर्न सक्छौँ। अब सामुदायिक शिक्षा विद्यालयमा पढ्ने हामी सबै टिचरहरू पनि त्यही अनुसार हामी लगाव साथ अघि बढिरहेको हुनाले यो असम्भव भन्ने छैन जस्तो लाग्छ।
यसपालि सर हामीसँग 434 जना विद्यार्थीहरू हुन्। त्यसमा 21 जना विद्यार्थीहरूले 4 जिपिए ल्याएका छन्। त्यसमा चाहिँ 3.6 टु 3.99 ल्याउने हामीसँग 142 जना विद्यार्थी, त्यस्तै गरेर 3.2 टु 3.6 ल्याउने हामी 152 जना विद्यार्थी र 2.8 देखि 3.2 ल्याउने हामी 73 विद्यार्थी, 2.4बाट 2.8 ल्याउने हामीले 14 जना विद्यार्थी गर्दाखेरि हाम्रो लगभग नतिजा भनेको 92% रहेको छ। नन ग्रेडेड विद्यार्थीहरू पनि रहनुहुन्छ। अब यसमा थोरै कारणले उहाँहरू हुनुभएको छ र अब 19-20 जना विद्यार्थीहरू एउटा मात्रै विषय लाग्नुभएको हुन्छ। त्यसमा पनि 3.96 ल्याउने विद्यार्थी मात्रै हामीसँग अरू 8 जना हुनुहुन्छ। त्यो 8 जना विद्यार्थीको भनेको थोरैले मात्रै 4 जिपिए आएन भन्नु पर्यो। र यो मेहनतको लागि विभिन्न तह र तबकाबाट सबैको मेहनत छ र त्यसैले हामी चाहिँ यहाँसम्म पुग्न सकेका हौँ।
विगतको कुराहरू राम्रा कुरा अभ्यास छ, तर नयाँ थप भनेको मेरो बुझाइमा चाहिँ यो बुक फ्री डे भन्ने कार्यक्रमहरू चाहिँ चलाएको छ, जसले चाहिँ विद्यार्थीले आफूमा भएका अन्तर्निहित क्षमताहरू प्रस्फुटन गर्ने एउटा अवसर पाएको छ। अब किताबी कुराहरू मात्रै पढ्नु बाहेक विद्यार्थीले अतिरिक्त क्रियाकलाप मार्फत पनि आफ्ना प्रतिभाहरू प्रस्फुटन गर्ने अवसर दिएको हुनाले यो एउटा राम्रो प्लेटफर्म जस्तो लाग्छ मलाई।
गर्यो भने त सकिन्छ, नसकिने कुरा केही छैन। तर अब कतिपय कुराहरू चाहिँ उहाँहरूले गर्दै गर्दाखेरि पनि हामीलाई अप्ठ्यारो, जस्तै सेन्टरमै कपी कटाइयो होइन, त्यहाँनिर यसपालि त ठिकै छ, तर फेरि यी कुराहरू दोहोरिँदै गयो भने यसले चाहिँ त्यति सेन्टरमै कपी कटाउनु चाहिँ त्यति उपयुक्त चाहिँ होइन होइन। अब शिक्षाका लागि उहाँहरूले लगानी गर्नुभएको छ, जुन गर्नुभएको छ त्यो कुरामा गर्यो भने आश गर्न सकिन्छ। उहाँले शिक्षा नजिकबाट हेर्नुभएको छ, बुझ्नु पनि भएको छ होइन, त्यस कारणले गर्दा गर्न सकिन्छ। अब जस्तै अहिले आइतबार बिदा गरेर हामीलाई पाठ्यभार कसरी पुरा गर्ने भनिरहेको छौँ, नीति निर्णय माथिबाटै आइदियो भने चाहिँ हामीलाई सजिलो हुन्छ। तर पाठ्यक्रम घटाएर बिदा गर्नु चाहिँ उपयुक्त चाहिँ लाग्दैन। हामीले सहयोग पाएकै छौँ, तर कति नीति नियम र कानुनले गर्दाखेरि अप्ठ्यारा हुन्छन्। तपाईँले तलतिरपट्टि देखिरहनु भएको छ एउटा भवन जुन चाहिँ भत्केको छ होइन। हामीले प्रदेशको बजेटबाट हामीले केही कुराहरू ल्यायौँ, तर फेरि ल्याउन सकिरहेका छैनौँ होइन। सहयोग सबैबाट छ, महानगरबाट पनि छ, वडाबाट पनि छ। अब हामीलाई अहिले गऱ्यो भने स्थानीय निकाय उहाँहरू नै हो, उहाँहरूबाट हामीलाई सहयोगै छ, अभिभावकबाट पनि सहयोग छ। अभिभावकबाट सहयोग नहुने भयो भने हामी नतिजा अगाडि ल्याउन नै सक्दैनौँ, किनभने प्रत्येक अभिभावकहरू चाहिँ विद्यालयमा आइपुग्नुहुन्छ। एउटा अभिभावक एक वर्षमा 5 चोटि 6 चोटि आफ्नो कक्षा शिक्षकसँग बस्नुहुन्छ। 2 जना विद्यार्थी नआउने बित्तिकै हामी चाहिँ अभिभावकलाई फोन गर्छौँ। अभिभावकहरू जोडिनु भएको हुनाले नै हाम्रो नतिजा चाहिँ राम्रो भएको छ।
अब यसरी देशभरिको जुन एउटा उल्लासमय अवस्थामा जसरी लगभग एक महिनामा रिजल्ट आयो होइन, अब कतिपय मान्छेले भनिराख्नु भएको छ गर्दाखेरि त हुँदो रहेछ नि त होइन, तपाईँहरूलाई नि यसमा अलिकति प्रेसर त पऱ्यो होला, अलिकति गाह्रो हुनुभयो होला, तर पछि विद्यार्थीको रेस्पोन्स चाहिँ के छ, अभिभावकको रेस्पोन्स चाहिँ के छ यो एक महिनामा रिजल्ट प्रकाशित हुँदाखेरि?
हजुर। हजुर। हजुर हजुर हजुर।
अब शिक्षकले नै कपी काट्ने हो जहाँ लगे पनि होइन, तर अलिकति चाहिँ त्यही सेन्टर नभइकन जुन विद्यार्थीहरूले जहाँ परीक्षा दिए ती नभइकन अलिकति सेन्टर परिवर्तन गरिदिएको भए चाहिँ अलिक सहज हुन्थ्यो। किनभने एउटै सेन्टरमा भइसकेपछि भोलि कसैलाई चित्त बुझेर भने फलानु भन्ने हुन्छ, नामाकरण हुन्छ होइन। अब यसपालि त भइ नै सक्यो भन्ने कुरा भएन, तर त्यही सेन्टर नगरिकन सेन्टर परिवर्तन गरेर पनि यही ढप्पा परीक्षण गर्न सकिन्छ, ताकि थाहा नहोस् के कसले परीक्षण गर्यो भन्ने कुरा चाहिँ थाहा नहोस्। अब गर्यो भने नसक्ने कुरा चाहिँ केही छैन। 12को रिजल्ट पनि त तुरुन्तै हुन्छ भन्ने सन्दर्भ छ, गर्यो भने सकिन्छ भन्ने यो चाहिँ उदाहरण हो।
यो यसरी धेरै विद्यार्थी, लगभग 400 प्लस विद्यार्थीहरू होइन, तपाईँहरूको कन्टिन्युटी राम्रै नतिजा, यो चाहिँ के कारणले सम्भव हुँदो रहेछ? आम सरकारी स्कुलका शिक्षकज्यूहरू, अभिभावकज्यूहरू, त्यसपछि सरकारहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ म्याम?
सबैभन्दा पहिला नै म सक्छु भन्नु पर्यो र जागिरे मानसिकता हटाउनु पर्यो। तपाईँले हेर्नु भने ज्ञानोदय माध्यमिक विद्यालय चाहिँ बिहान 6 बजे नै तपाईँ यहाँ शिक्षक भेट्नुहुन्छ, बेलुका 6:30 बजीसम्म मलाई नै भेट्नुहुन्छ है। त्यस कारण संस्थालाई समय दिन सक्नु पर्यो अनि संस्थालाई समय दिएर कक्षा कोठामा गएर शिक्षकहरूले पढाउनुहुन्छ। पढाउने वातावरण चाहिँ विद्यालय प्रशासनले हेर्न सक्नु पर्यो र सबै शिक्षकहरूले चाहिँ यो मेरो विषय हो, मैले राम्रो पढाउनु पर्यो, मैले राम्रो पढाएँ भने सबै कुरा राम्रो हुन्छ भनेर लिन सक्नु पर्यो र विद्यालयलाई जागिरे मानसिकता हटाएर मेहनतको साथ अगाडि लग्यो भने सबै सामुदायिक विद्यालय राम्रो हुन्छ।
त्यस्तै त्यस्तै हो म्याम।
यस्तो हो, अब उहाँहरूले दिनुभएको छ, नदिनु भएको होइन होइन। महानगरपालिकाले दिएको छ, धेरै कुराहरू दिएको छ र अझै पनि उहाँहरू दिन तत्परै हुनुहुन्छ र दिनुहुन्छ पनि होइन। तर अब हामीलाई नै हेर्दाखेरि चाहिँ अगाडि पनि हामीले त्यति नै मेहनत गरेछौँ, हाम्रो नतिजा त्यस्तै हो। अब अहिले पनि हामीले त्यस्तै मेहनत गरेछौँ, हाम्रो नतिजा त्यस्तै हो। दिएर र नदिएर होइन कि हामीले गर्ने काममा हामी निरन्तरता दिइरहेका छौँ, तर दिनुभएको छ महानगरपालिकाले, धेरै बजेटहरू आएका छन्, हामीले काम गरेर सजिलो भएको छ, हामीलाई सजिलो भएको छ, काम गर्न सजिलो भएको छ।
जस सजिलो चाहिँ भएको छ तपाईँहरूलाई। अनि अर्को कुरा चाहिँ यो अब एकदम घना बस्तीको बिचमा छ यो स्कुल, त्यही भएर पनि धेरै विद्यार्थीहरू पनि हुनुहुन्छ।
हजुर
फेरि यहाँ त पढाइ राम्रो हुन्छ है भनेपछि टाढा टाढाका विद्यार्थीहरू पनि आउनुहुन्छ। नर्मली कहाँदेखि आउनुहुन्छ तपाईँहरूको विद्यार्थीहरू र कसरी तपाईँहरूले भर्नाको लागि पनि भिड होला, कसरी व्यवस्थापन गरिराख्नु भएको छ म्याम?
हजुर, यस्तो भर्ना चाहिँ हामीहरूले हजुरहरूलाई भन्दाखेरि हामीहरूले विद्यार्थीहरू सरस्वती पूजामा आएका विद्यार्थीहरूलाई उमेरको आधारमा लिन्छौँ है। त्यसपछि हामीले अरू त्यहाँदेखि माथि इसिडी र 1 to 3 लाई हाम्रो आवश्यकताको आधारमा शिक्षकहरूले चाहिँ उहाँहरूसँग सामान्य अन्तर्वार्ताको आधारमा लिनुहुन्छ र 4देखि माथि हामी सामान्य चाहिँ लिखितको आधारमा लिन्छौँ र हामीलाई जति विद्यार्थी चाहिन्छन् त्यो आधारमा चाहिँ हामीले भर्ना प्रक्रिया अगाडि बढाउँछौँ। अब त्यसमा पनि भर्ना नपाएर विद्यार्थीहरू बाहिर निस्किँदाखेरि चाहिँ पीडा हुन्छ क्या, त्यो विद्यार्थीहरू पढ्न भनेर आएका विद्यार्थीहरू पढ्न पाइरहेको हुन्न, त्यसको लागि चाहिँ पीडा हुन्छ। त्यो सन्दर्भ त्यो परिवेशमा पनि हामीलाई चाहिँ अब गाह्रो हुन्छ। अब फेरि 11को भर्नाका लागि पनि आइसक्नुभयो, तर अब 11को भर्ना चाहिँ काठमाडौँ महानगरपालिकाको यो छात्रवृत्तिको कारणले गर्दाखेरि सबै राम्रा विद्यार्थीहरू उतातिर जान्छन्। हामीले अब मेहनत गरेर त्यहाँ पढाउनु पर्ने हुन्छ र हाम्रो भर्ना प्रक्रिया भनेको फर्म वितरण गरेर नै 4देखि माथि गर्ने गर्छौँ। अब गत साल फेरि के गर्छौँ थाहा हुँदैन, अब प्रक्रिया जस्तो हुन्छ त्यस्तो बनाउँदै जान्छौँ हामी।